हामी शान्तिद्वीपका साथीहरू अब भ्याकेसनको सदुपयोग गरौँ भन्दै सेती दोभानसम्म माछा खाने, त्यहाँको लोकल आदि खोलाको माछा खाने भनेर आइयो।
स्कुलबाट 4-5 जना साथीहरू भएर यसो आज आउटिङ गरौँ भनेर निक्लेको। यो फागु पूर्णिमाको दिन, रमाइलो दिन पनि, होलीको दिन, चुनावको माहौल पनि छ देशमा। आदि खोला
होली मनाउने भन्दै हामी आज स्याङ्जातिर आइयो र स्याङ्जाको सेती दोभान हुँदै आज हामी अहिले सिरुबारी पनि पुगेर आउँ, पहिला पनि आएको ठाउँ यसो घुमाउँ भन्ने तरिकाले हामी आइयो।
हेलो एभ्रिवान, आज हामी घुम्दै घुम्दै सिरुबारी आइपुगेछौँ र सिरुबारी आउने क्रममा यो बल्याङ्ग्रो पनि भेटियो है, पाङ्रो।
पाङ्रो।
फर्स्ट टाइम यसको रुख पनि देखियो।
ल स्याङ्जामा आएर यहाँ यो लहरो तान्दैछौँ हामी सरहरू मिलेर। म चाहिँ यहाँ मुनि छु, यहाँ खोज्दैछु यसको फल। एउटा सानो यहाँ कहाँ भेटेको थिएँ यार, एउटा चाहिँ यो रहेछ, यो चाहिँ फुटिसकेको रहेछ क्या। एउटा भयो, यहाँ पनि रहेछ यो फल।
यो सानोवाला पनि रहेछ यहाँ, यो सानो यत्रो देख्नुभयो तपाईँले।
ओए यहाँ पनि रहेछ पानीमा ट्याक्कै नयाँ फल, नयाँ भन्नाले पहिला पहिला गाउँतिर त पाइन्थ्यो, तर धेरै वर्ष पछाडि यो ट्याक्क। ल विष्णु सर, ल अब म माथि चढ्छु यहाँबाट। खासमा हामी आज स्याङ्जा उसमा आएको छौँ, आदि खोला मासु सासु खाएर जाने भन्ने कुरा छ, मासु भात हाम्रो सरहरूसँग। जङ्गल यस्तो छ है, माथि चढियो। यहाँ फल, नयाँ फल यहाँ पनि रहेछ यहाँ। यो फल टिप्दै आज रिसर्च गर्दै यसको कुन चाहिँ सर? ल ल ल ल ल ल ल यो त कडा मेहनतको साथ। अब दिपक सरले नभ्याउने मान्छे गाह्रै छ, मेहनत कडा छ। यहाँ छ फल, यहाँ छ। ओ ए सानो आई, यो चाहिँ यो फल छ। लाउनु ल, यो स्याङ्जा कोसेली। तर यो धान छ सर यो त यार।
धान त 100% नै धान छ।
दिनुपर्छ, कहाँबाट निकालेर सब दिनुपर्छ। हाम्रो पनि यहाँ मतलब होइन, जाँडा हालिदिएपछि केही मतलब राख्नु। बाहिर त कहाँ क्रेडिट दिएन अन्त औडा बनाउँछ नि।
सबै आउँछन्।
माथि आउनु, माथि आउनु झुन्डिँदै।
पात हेर्नु न गुरु, पात कोइराल कस्तो छ?
ल
भगवान्को नाम पर्छ यो लहरो खुल्याउनु त अलिक माथि।
भैरव थान पायो, भैरवको थान। तपाईँ के थान? के थान?
यो रुख चाहिँ राति ढल्ने बिहान उठ्ने रहेछ होइन?
हो, त्यो एउटा मान्यता हो क्या, एउटा मान्यता हो। हाम्रोतिर पनि भन्छन् क्या भैरव थान भएकोलाई, तैँले देखेको पनि भनिदिन्छन्।
होइन, आँखामा भ्रम भएको हुनसक्छ।
अनि हामी गएर बस्यौँ नि सर, राति 12 बजे, ठिक्क 12 बजे ढल्छ भने त्यस्ता 12 बजे 12 दिन गयौँ मलाई। बाम पनि रहेछ क्या?
बाम।
ठ्याक्क बाम पऱ्यो, बाम।
बुदुना होइन रहेछ।
ल।
संसार बुझ्दैन नि छ। मिक्स गर्नु।
माछा खाना भने माछा नदेखाएपछि फेरि भएन।
खाइयो। अब चाहिँ सरहरूसँग सिरुबारी जाने भन्ने कुरा छ।
होइन, मेरो होइन, लामो सरको खोइ खुलेन।
एउटा मेरो हो। सन्दीप सर मेरो पनि छुट्यो त के।
राजेन्द्र सरको एउटा
ल दिपक सर,
हाम्रो उहाँको पूर्वको के अरे पूर्वको छ नि।
अब चाहिँ हामी सिरुबारी जाने क्रममा यहाँ ठ्याक्कै यो माझा कटेरीको गेटमा आइपुगिसकेका छौँ। यसो फोटोसोटो खिचियो सरहरूसँग। अब ठ्याक्कै हामी यो पोइन्टमा छौँ। अब माझा कटेरीको यो गेट हुँदै अगाडि जाने क्रममा हाम्रो गाडी यहाँ छ। ल ठिक छ, अब हामी अगाडि बढ्दैछौँ दिपक सरको साथमा, प्लस राजेन्द्र सर। ल राजेन्द्र सर के छ, ठिकै हुँदैछ? टाउको दुखाइ चाहिँ के छ? विष्णु सरको टाउको दुखाइ सन्चो भयो नि?
एकदम
मेरो टाउको ठिक छ।
ल ठिक, म यतै बसौँ कता बसौँ सर?
आउनुहोस्।
ल
पुग्यो। अब हामी यहाँबाट चढ्छ अब
गेट हुँदै
यहाँबाट अब कति 2 किलोमिटर छ?
अब यहाँबाट 4 मिनट,
4 मिनट।
4 मिनट त होइन होला, अलिक बढी नै होला।
4 मिनट होला।
हो
अहिले बुढोको त मिल्यो आधी मिनटको, अब क्या छ है अर्को
उसले ट्याक्कै पाऱ्यो उसले त।
बुढोको क्या छ।
नमस्कार, आज 2082 सालको होली पर्व। अब चुनावको प्रचार प्रसारको चाहिँ आज अन्तिम दिन। हामी शान्तिद्वीपका साथीहरू अब भ्याकेसनको सदुपयोग गरौँ भन्दै सेती दोभानसम्म माछा खाने, त्यहाँको लोकल आदि खोलाको माछा खाने भनेर आइएको थियो। तर यो सिरुबारी पहिला पनि एक दुईचोटि आएको ठाउँ, त्यहाँसम्म आएपछि सबै बाटो पिच छ भन्ने कुरा भयो र जाम भनेर यहाँसम्म आयो। पहिला 3-4 वर्ष आएको अगाडि आएको भन्दा अहिले चाहिँ धेरै नै राम्रो देखियो सिरुबारी। स्याङ्जा जिल्लामा पऱ्यो यो। यहाँ मान्छेहरूको भिडभाड छ, लगभग 1000 जनाभन्दा बढी अट्ने क्यापासिटीको चाहिँ के अरे होमस्टे, नेपालको लगभग ठुलो होमस्टे मध्येको एउटा होमस्टे हो यो। यहाँ वातावरणीय हिसाबले सबै कुराले राम्रो छ। आज चाहिँ अलिकति बादल लागेको, दिन जाडो जाडो परेको छ। फागुनको अन्तिमतिर भए पनि जाडो चाहिँ बढी नै छ। अब चुनाव शान्तिमय होस्, अरू साथीहरूले पर्यटकीय क्षेत्रको विकास चाहिँ एकदम धेरै होस्, त्यसको लागि शुभकामना। हस्, नमस्कार।
ल thank you sir.
नमस्ते गणेश सर, हामी चाहिँ स्कुलबाट 4-5 जना साथीहरू भएर यसो आज आउटिङ गरौँ भनेर निक्लेको। यो फागु पूर्णिमाको दिन रमाइलो दिन पनि, होलीको दिन, चुनावको माहौल पनि छ देशमा। आदि खोला गएर माछा खाने भनेर आइयो। माछा भात मिठो खुवाइन् त्यहाँको नानीले। गणेश सरसहित हामी Vishnu sir, Deepak sir, Sandeep sir र म, हामी 5 जना साथीहरू आएको छौँ। सिरुबारी चाहिँ मलाई पहिला धेरै नै अगाडि चाहिँ एकचोटि आएको थिएँ म, लगभग 20 वर्ष अगाडि। अहिले धेरै परिवर्तन भइसकेको रहेछ। नेपालकै होमस्टे मध्येको पहिलो होमस्टे भनेर पनि चिनिन्छ यसलाई। We are very happy.
Holi पर्व मनाउनको लागि भनेर स्कुलबाट हामी केही साथीहरू, हामी 5जना साथीहरू आज स्याङ्जातिर गएर लोकल माछा खाने भन्दै होली मनाउने भन्दै हामी आज स्याङ्जातिर आइयो र स्याङ्जाको सेती दोभान हुँदै आज हामी अहिले सिरुबारी पनि पुगेर आउँ। पहिला पनि आएको ठाउँ, यसो घुमाउँ भन्ने तरिकाले हामी आइएको थियो र सबैजनालाई आज होली पर्वको शुभकामना। धन्यवाद।
हेलो एभ्रिवान, आज हामी घुम्दै घुम्दै सिरुबारी आइपुगेछौँ र सिरुबारी आउने क्रममा यो बल्याङ्ग्रो पनि भेट्यो है, पाङ्रो।
पाङ्रो।
फर्स्ट टाइम यसको रुख पनि देखियो। यता यी हामीले लालीगुराँस होली मनाउने क्रममा, होली भन्दा पनि आज यसो साथीभाइसँग घुम्दै घुम्दै सिरुबारीतिर आइयो।
यो मेरो तेस्रोचोटि आएको हो। जस पहिलाभन्दा चाहिँ अब आउन एकदम सहज भएको छ अहिले। र यता हामी नजिकै यहाँबाट अर्जुन चौपारी पनि हामीले देख्छौँ। वातावरण आनन्द छ। ल सरलाई चाहिँ फेरि वान्स अगेन thank you भन्दै everyone visit Sirubari. Thank you.
यही छ, आज चाहिँ हामी सिरुबारी आइपुगिसकेका छौँ। म त फर्स्ट टाइम हो, हाम्रो सरहरू पहिलो पनि आउनुभएको रहेछ। शान्तिदीप स्कुलका सिनियर सरहरूसँग चाहिँ म आएको छु। पछाडिपट्टि देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा सिरुबारीको उस छ, बोर्ड छ। अनि ट्याक्क चाहिँ यो सिरुबारी हेर्दाखेरि एकदमै रमाइलो छ। अब गाउँलेपना ठ्याक्क देखिन्छ। अनि पछाडिको यो घरहरू यताउता हेर्दाखेरि अब गाउँको चाहिँ नि भाइब दिन्छ। अनि अरूहरूलाई चाहिँ हामी यही भ्लग मार्फत भिजिट गर्नको लागि चाहिँ हामी रिक्वेस्ट गर्नेछौँ। अब यहाँ आइपुगिसकेका छौँ, अब बिस्तारै तल झर्नेछौँ। र आजको दिन भन्नुपर्दा चाहिँ होलीको दिन हो, अघि सरहरूले पनि मेन्सन गर्नुभयो। तर होली चाहिँ त्यस्तो खेल्ने त्यो माहौल चाहिँ देखिनँ। तर पनि हामी स्याङ्जा आएर सेती दोभानमा आएर माछा खाइयो, माछा खाना खाइयो र फेरि माथि सिरुबारीसम्म पुगेर आउँ भन्ने तरिकाले चाहिँ आएका छौँ है त। अब सबैजना भिडियो हेरेर चाहिँ रमाइलो गर्नु होला। Thank you so much. बिस्तारै हामी तल झर्दैछौँ। खास त हामी सिरुबारी भन्दा पनि यसो अब रमाइलो गरौँ साथीभाइहरू खाजा खाना खानको लागि स्याङ्जा के अरे सेती खोलासम्म जाऊँ भन्ने कुरा थियो। अब चाहिँ माथि त्यहाँ आइपुगिसके पछाडि माथि नै पुग्ने कुरा भयो है। अब यो ठ्याक्कै यो गेट छ। अब हामी चाहिँ तल ब्याकग्राउन्डमा हाम्रो सरहरू हुनुहुन्छ, गाडी त्यहीँ छ। अब बिस्तारै हामी तल झर्छौँ होला, पोखरातिर चाहिँ लाग्नेछौँ। आजको दिन एकदमै रमाइलो भयो। सोचेको थिएन म यहाँ आउँछु भन्ने होइन, मैले सुन्न त सुनेको थिएँ सिरुबारीको बारेमा, तर यति चाँडो चाहिँ म आउँछु जस्तो लागेको थिएन। आइयो, रमाइलो भयो। विशेष त हाम्रो सिनियर सरहरूसँग रमाइलो गर्दै, गाडीमा कुरा गर्दै होइन, उहाँहरूको पुरानो कुराहरू सुन्दै आफ्नो पनि सुनाउँदै आउँदाखेरि एकदमै रमाइलो भयो। म त अब अलि जुनियर नै हो, तैपनि उहाँहरूसँग भाइब मिलाउने कोसिस गरिरहेको छु र मिलिरहेको छ पनि। त्यस कारणले गर्दा हामी सबैजना पाँचजना नै यहाँ आएका छौँ सिरुबारीमा। अब हेरि पनि सक्यौँ, अब बिस्तारै चाहिँ फर्किनेछौँ।